नमस्ते, म गणेश आचार्य। आज म बालेन र सुधन गुरुङको बारेमा केही कुराहरू राख्न गइरहेको छु। वास्तवमा बालेन मेयर बन्नु अगाडि ऱ्यापर गीत गाएर चाहिँ पपुलर भएको हो। त्यो ऱ्यापर जुनै पनि होस्, युवा अवस्थामा चाहिँ ऱ्यापर बन्नुको लागि चाहिँ केही न केही भनौँ न पेय पदार्थहरू, धुम्रपानहरू चाहिँ युज गर्नै पर्ने अवस्थामा हुन्छ। किनभने ऱ्यापर बन्नु धेरै नै आफूलाई चाहिँ स्ट्रङ बनाउन सक्नुपर्छ र आफूले त्यो शब्दहरूमा चाहिँ एक अर्कालाई गाली गलोज गर्नुपर्ने त्यस्ता शब्दहरू पनि त्यो प्रयोग गर्नुपर्ने भएको कारणले गर्दाखेरि ऱ्यापर भनेको जो पाए त्यही बन्न सकिँदैन। किन सकिँदैन भने ऱ्यापर भनेको एउटा चाहिँ कस्तो भने चाहिँ एउटा चटकल जस्तै क्या, चटकल जस्तै नाटक भन्ने, नाटक गर्ने जस्तै भनौँ न, नौटङ्की गर्ने जस्तै एउटा ऱ्यापरको चाहिँ एउटा भूमिका हुन्छ। त्यो भूमिका अदा गर्नुको लागि कुनै पेय पदार्थ, धुम्रपान या लागु सेवन चाहिँ प्रयोग नगरीसम्म त्यो ऱ्यापर बन्दैन। आजको दिनसम्म मैले यसरी अनुमान गर्दाखेरि चाहिँ धेरै नै ऱ्यापरहरू देखेँ होइन, तर ती ऱ्यापरहरू कि चुरोटको लत लागेका हुन्छन् या ड्रिङ्कको लत लागेको हुन्छ या गाँजाको लत लागेको हुन्छ। अब एबिसिडी हरेक लत लागेका व्यक्तिहरू हुन्छन्। जहाँ हेऱ्यो जुन रेस्टुरेन्ट, अब उनीहरूको साथीभाइकोमा उठबस गर्दा पनि उहाँहरूको चाहिँ हातमा चुरोट या ड्रिङ्कहरू हामीले देखेको छु। त्यस कारणले बालेन शाह पनि त्यही अवस्थाबाट नगुज्रेका होला त भन्न सकिँदैन, किनभने त्यही अवस्थामा गुज्रिएको पनि हुनसक्छ। किनभने जतिखेर बालेन युवा अवस्थामा हुँदाखेरि उसको हुलिया, हावभाव, उसले बोलेको शब्द, उसले जुन ऱ्यापरमा चाहिँ जुन एउटा चाहिँ अभिनय गरेको चाहिँ होइन, त्यो भिडियो हेर्दाखेरि र अहिलेको प्रधानमन्त्री आउने बेलासम्मको अवस्था हेर्दाखेरि बालेन शाह पनि जुन युवा अवस्थामा चाहिँ यस्ता पेय पदार्थहरू एउटा धुम्रपानहरू हरेक किसिमका पदार्थहरू चाहिँ युज नगरेको भन्न सकिँदैन। त्यस कारणले बालेन शाहले आजको दिनसम्म पनि चस्मा कालो लगाएर उठबस गर्नुको कारण के हो त भन्दाखेरि बालेन शाह पहिला युवा अवस्थामा हुँदाखेरि उसले आफूलाई चाहिँ एउटा ऱ्यापर बनाउनुको लागि चाहिँ उसले चाहिँ भनौँ न उसले चाहिँ एउटा चाहिँ धुम्रपान या पेय पदार्थ हरेक त्यस्ता चिज चाहिँ युज गर्थ्यो होला है। मैले फेरि यो भनेको होइन कि बालेन शाहले चाहिँ युजै गरेको छ भनेर चाहिँ भन्न सकिँदैन, तर धेरैको मुखबाट उनीहरूको साथीभाइ जस्तै युवा अवस्थाका साथीभाइले जुन अहिलेको आजको प्रधानमन्त्री बन्दा पनि आजको दिनसम्म पनि बालेन शाहलाई चाहिँ गजेडी भन्नु छोडेका छैनन्। वास्तवमा कहीँ न कहीँ मलाई पनि शङ्का लाग्छ कि बालेन शाह पहिला गजेडी पनि होला कि, धुम्रपान युज गर्ने, ड्रिङ्क युज गर्ने होइन, युवा अवस्थादेखि आजको दिनसम्म पनि त्यो बानी त नछुटेको हो कि भन्ने जस्तो मलाई लाग्छ। होइन भने एउटा बालेन शाह देशको एउटा अभिभावक, देशको एउटा गार्जेन, प्रधानमन्त्री बनिसक्दा पनि आजको दिनसम्म पनि बालेन शाहको त्यो हुलिया चेन्ज नभएको कारणले गर्दाखेरि बालेन शाह अहिले पनि त्यही ऱ्यापरकै युवा अवस्थाकै परिचय दिइरहेको झलक आइरहेको छ। अब तपाईँहरूलाई अब बालेनको मैले खेदो गरेँ भने मलाई कमेन्ट गर्नुहुन्छ होला, नराम्रो गाली गलोज गर्नुहुन्छ, तर मलाई केही फरक पर्दैन। किनभने हाम्रो देशको प्रधानमन्त्री कस्तो हुनुपर्छ भन्दाखेरि त्यो प्रत्येक नेपाली जनताले बुझेका छन् क्या। किनभने एउटा देशको प्रधानमन्त्री भनेको एउटा देशको आन बान शान हो। त्यस कारणले हाम्रो एउटा भनौँ न गौरव प्रधानमन्त्रीलाई चाहिँ हामीले चाहिँ एउटा राम्रो प्रधानमन्त्री चाहेको छु क्या। उसको काम गराइदेखि लिएर, उसको उठबसदेखि लिएर, उसको पोसाकदेखि लिएर हरेक एङ्गलबाट चाहिँ एउटा देशमा चाहिँ प्रधानमन्त्री पाएकोमा चाहिँ गर्व गर्ने त्यस्तो प्रधानमन्त्री हामीलाई चाहेको छ। तर दुर्भाग्य 3 करोड नेपाली जनताको आज प्रधानमन्त्रीको पद आज भनौँ न बजारको एउटा खेलौना बेच्ने कुर्सी जस्तै प्रधानमन्त्रीको कुर्सीको हालत भएको छ, जो कि प्रधानमन्त्री पदको कुर्सी भनेको देशको एउटा आन बान शान हो। आज त्यो आन बान शान चाहिँ त्यो प्रधानमन्त्रीको कुर्सीमा देखिएको छैन।
आज धेरै नेपालीलाई चाहिँ हैन चित्त बुझाउनु परेको छ भने धेरै नेपाली जनतालाई चित्त पनि दुखाइ छ। त्यस कारणले नेपालमा अबको प्रधानमन्त्री र राष्ट्रपति यस्तो व्यक्ति हामीले चुन्नुपर्छ कि जो कि देशको एउटा गौरव होस्, देशको लागि केही काम गर्नु सकोस्। कुनै पनि एङ्गलबाट चाहिँ त्यस्ता पात्र भनौँ न प्रधानमन्त्रीको कुर्सीमा बस्ने दाबीदार हुने ती व्यक्तिको चाहिँ कुनै पनि दाग धप्पा खोट आरोप त्यस्ता नलागेको प्रधानमन्त्री हामीलाई चाहिएको छ। तर अब हेरौँ यो चाहिँ नेपाली जनता र देशले कहिले यस्ता निस्वार्थ निदाग लागेका चोखा त्यस्ता कहिले हामी प्रधानमन्त्री पाउँछौँ होला। तर म बालेनले जति निर्णय गरेका छन् ती भ्रष्टाचारलाई क्र्याप झ्याप गर्नुको लागि जुन कदम अगाडि बढाएका छन्, छोटो समयमा चाहिँ एक हप्ता नबित्दाखेरि धेरै भ्रष्टाचारमा मुछिएका त्यस्ता पात्रहरूलाई हाई फाइ व्यक्तिहरूलाई चाहिँ पक्राउ गरेका छन्। तर पक्राउ गरेर मात्रै देशले निकास पाउँदैन, हैन, जनताले राहत पाउँदैन। कुनै पनि अपराधीलाई पक्र्नु अगाडि आफूले पहिला व्यवस्था गर्नुपर्छ, व्यवस्था गर्नुपर्छ। आफूले व्यवस्था नगरे भने त्यो भ्रष्टाचारमा मुछिएका त्यस्ता ठुल्ठुला व्यापारीदेखि लिएर नेताहरू भनौँ न त्यस्ता पात्रलाई हामीले क्र्यापझ्याप गरेर जेलको हावा खेलाउँदैमा देशले निकास पाउँदैन, देशको समस्या हल हुँदैन, जनताको समस्या हल हुँदैन। त्यस कारणले मैले यो किन भन्दैछु भने देशमा शान्ति व्यवस्था कायम गर्ने हो भने पहिला सरकारमा बस्ने ती पात्रहरूले चाहिँ पहिला चाहिँ व्यवस्था गर्नुपर्छ। भन्नाले व्यवस्था गर्नु भन्नाले धेरै चिजको चाहिँ नेपाली जनतालाई आवश्यकता चिजहरू के के हुन् त्यो व्यवस्था चाहिँ सरकारमा बस्ने ती मन्त्रीहरूले चाहिँ व्यवस्था मिलाउनु पर्ने हुन्छ। होइन भने अब फाइल खोल्ने हो भने त यहाँ कुनै दल पार्टीको पनि चोखो छैनन्, बेदाग छैनन्, सबै प्रायःजसो केही न केही आरोप लागेका, केही न केही कसुरवार भएका त्यस्ता पात्रहरू मन्त्री प्रधानमन्त्री धेरै छन्। सबैलाई नि कारवाही गरेर अगाडि बढायो भने त यहाँ त सरकारमा बस्ने त एकजना नेता पनि बस्दैन। त्यस कारणले आज जुन बालेन शाहले जुन ठुल्ठुलो भनौँ न उद्योगपतिहरूलाई भनौँ न नेताहरूलाई क्र्यापझ्याप गरेको छ, यसको विकल्प खोजेर गरेको हो कि अन्धधुन्द तरिकाले चाहिँ क्र्यापझ्याप गरेको हो? अन्धधुन्द तरिकाले क्र्यापझ्याप गरेको हो भने देशले भोलि धेरै ठुलो दुर्घटना निम्तिन्छ, देशमा शान्ति हुँदैन, देशमा चाहिँ रोजगारका लागि हाहाकार हुन्छ, बेरोजगारको वृद्धि बढ्छ, सामानको भाउ खाद्यान्नको भाउ आकाश छुन्छ। किनभने अब देशमा त यस्तो सङ्केत आइसकेको छ, किनभने इरान र इजरायलको लडाइँले गर्दाखेरि, युद्धले गर्दाखेरि नेपालमा 100 210 लगभग पेट्रोल पुगिसक्यो। अझै यो पेट्रोलको वृद्धि चाहिँ कम्तीमा पनि मेरो विचारमा चाहिँ 300को हाराहारीमा पुग्छ जस्तो लाग्छ। किनभने यो नेपालको हातमा छैन पेट्रोल उत्पादन गर्ने, मट्टीतेल, डिजल हैन, ग्यास उत्पादन गर्ने अहिले नेपालको क्यापेसिटी छैन, औकातमा छैन, हैसियतमा छैन। आजको दिनसम्म पनि विदेशकै निर्भर पर्नु परेको कारणले गर्दाखेरि नेपालमा 300 मात्रै होइन, पेट्रोलको दाम 500 पनि लिटरको मूल्य पुग्न सक्छ है। यो चाहिँ मैले अनुमान गरेको। 300 त लगभग त 100% नै पुग्छ, किनभने अहिलेको अवस्था इरान र इजरायलको युद्ध नरोक्यो भने नेपालमा 500 रुपियाँ 100%मा पेट्रोलको मूल्य पुग्छ। अहिले तत्काल पुग्ने भनेको 300 रुपियाँ हो। यसमा चाहिँ अहिले जुन तरिकाले बालेनको सरकारले चाहिँ जुन उद्योगपतिदेखि लिएर नेताहरू ठुल्ठुला व्यक्तिहरूलाई चाहिँ पक्राउ जारी गरेको छ र अनुसन्धान अगाडि बढाएको छ। यसले के देशले निकास पाउँछ भनेर तपाईँहरू ढुक्क बस्नुभएको होला। वास्तवमा भ्रष्टाचारको आरोप लागेका पात्रहरूलाई चाहिँ क्र्याप झ्याप गरेर चाहिँ देशले निकास पाउँदैन, झन् देशमा चाहिँ अनिकाल छाउँछ। किन छाउँछ भने उद्योग कल कारखानाहरू लगानीहरू सबै ठुल्ठुला व्यापारीको हातमा छन्। ती व्यापारीहरूलाई नि क्र्याप झ्याप गरेर जेलमा हावा खेलायो भने भोलि व्यापारीहरूले त लगानी गर्दैन। भोलि भनौँ न नाकाबन्दी गरिदियो भने, स्टेक गरिदियो भने, व्यापारीहरूले उद्योग कल कारखाना बन्द गरिदियो भने अनि ती नेपाली जनताको हालत के हुन्छ? सरकारले त कुनै पनि नेपालीलाई त सित्तैमा पाल्दैन। उल्टै नेपालीले काम गरेको दुई चार पैसा जोडाएकोबाट चाहिँ भ्याट, कमिसन, कर उठाइरहेछ भनेपछि सरकार त उल्टै नेपाली जनतासँग लिने काम गरेछ। आजको दिनसम्म पनि नेपाली जनतालाई केही पनि राहत उपलब्ध गराएको छैन। त्यस कारणले बालेनले जुन अहिले कदम चलाएको छ त्यो कदमले के हुन्छ भने देशले कि देश ह्वात्त अगाडि बढ्छ कि ह्वात्त दुर्घटनामा जान्छ, यो चाहिँ कन्फर्मै हो। त्यस कारणले बालेनले आफूबाट टुटी कमजोरी भएको छ भने बालेनले पनि आफूलाई चाहिँ कानुनको कटघरमा उभाउनुपर्छ। अरूलाई मात्रै आरोपी, अरूलाई मात्रै दोषी, म मात्रै चोखो, मैले गरेको जे निर्णय कामहरू सही हो भनेर चाहिँ यो चाहिँ मनमा लिएर बस्यो भने बालेनको पनि के शेरबहादुर देउवाको हालत नहोला भन्ने छैन। त्यस कारणले हामी त एउटा देशको एउटा राष्ट्रवादी छोरा हो, हैन, देशभक्ति हो। हामी त जनता र देश र राष्ट्रको भलाइको लागि, विकासको लागि, निकासको लागि हामी आवाज बोल्ने हो। हामीलाई कुनै सत्ता पावरको लोभ लालच छैन। हामी कसैकोबाट पनि आश गरेर चाहिँ बाँच्ने खाले होइन। हामी आफ्नै खुट्टामा उभिएर बरु थोरै खाउँ, धेरै काम गरौँ, इमान्दार भएर प्रस्तुत गर्नु सकौँ, त्यो सोच लिएर अगाडि बढिरहेको छु। अर्को कुरा के भन्न चाहन्छु भने बालेन एउटा यस्तो प्रधानमन्त्री बनेको छ, अहिले देशभरि नै उद्योग व्यापारीहरू हैन, व्यवसाय गर्नेहरूको चाहिँ रातको निन्द हराएको छ। त्यो व्यवसायको मात्रै होइन, उद्योगपतिको मात्रै होइन, यहाँ नेताहरूको पनि रातको निन्द र दिनको चैन हराएको छ। कुनै बेलामा पनि बालेन शाहले चाहिँ हैन निर्देश दिएर चाहिँ गृहमन्त्री सुदन गुरुङलाई चाहिँ ती भ्रष्ट नेता, अपराधी, उद्योगपति जो पनि होस् त्यसलाई चाहिँ पक्राउ गरेर ल्याउने चाहिँ त्यो चाहिँ शक्ति पावर चाहिँ अहिले बालेन र सुदन गुरुङको हातमा छ। त्यस कारणले अहिले नेताहरूलाई पक्राउनु त स्वाभाविकै थियो, राम्रै थियो, तर उद्योगपतिहरूलाई पक्र्नु भनेको देशमा चाहिँ यो सरकारको चाहिँ आयु कम हुने हो। किनभने व्यापारीहरूले उद्योग कल कारखानाहरू व्यवसाय बन्द गरिदियो भने नागरिकहरू, जनताहरू त पानी बिनाको माछा जस्तै छटपटिन्छ। अनि माछा जस्तै छटपटिपछि त मर्नु न बाँच्नु पर्ने नेपाली जनता अवस्था आयो भने त नेपाली जनताहरू त सडकमा आउनु पर्यो। सडकमा आयो भने यसको मौकाको फाइदा त्यही पुराना दल पार्टीहरूले, व्यापारीहरू र ठगहरूले लिन्छ। जसरी जेनजीको आन्दोलन भएपछि कुन दल पार्टीलाई फाइदा भयो भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीलाई, किनभने रवि लामिछानेको पार्टीलाई त 100मा 100% फाइदा भएर आज दुई तिहाईको सरकार पनि बनाउनु सफल भयो। त्यही पनि रवि लामिछानेलाई दिनको चेन हराएको छ, रातको निन हराएको छ। किनभने उसलाई पनि आजको दिनसम्म पनि रवि लामिछानेको सरकार बन्दा पनि आजको दिनसम्म पनि रवि लामिछानेलाई चाहिँ चैन सुकुन छैन। किनभने भोलि यो फन्दा चाहिँ जसरी अहिले केपी शर्मा ओलीलाई लाग्यो, जस्तै अहिले उद्योग व्यवसायहरूलाई चाहिँ जगदम्बाको चाहिँ स्टिल ग्रुपका भनौँ न अध्यक्षलाई चाहिँ लाग्यो हो, त्यस्तै तरिकाले भोलि रवि लामिछानेलाई पनि नलाग्ला भन्ने छैन। कति दिन बाँच्छ र? भोलि त यो सरकार त परिवर्तन भइरहेको छ। किनभने नेपाली जनताले कुनै पनि पार्टीका नेताहरूलाई चाहिँ हैन, पार्टीहरूलाई चाहिँ सरकारमा राखिराख्दैन। किनभने नेपाली जनता पनि मूर्ख भए तापनि चलाक पनि धेरै नै छ है। भेडा भए पनि तर खरायो जस्तै बुद्धि छ एकदम। त्यस कारणले म के भन्छु भने अब रवि लामिछानेको सरकार बन्दा पनि अहिलेसम्म पनि रवि लामिछाने चाहिँ चैनको सास चाहिँ लिनु सकेको छैन। अब यो 2-4 वर्ष त फेरि आउँछ जान्छ, भोलिको दिनमा फेरि रवि लामिछानेलाई फेरि क्र्याप झ्याप गरेर थुनामा थुनिदियो भने त अनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई के फाइदा भयो त, हैन? फाइदा त अरूले लिन्छ, कसैले पनि स्वयं सङ्घर्ष गर्ने, पार्टीलाई पालन पोषण गरेर यहाँसम्म पुर्याउने त्यो जिम्मेवारी लिने व्यक्तिलाई कहिले फाइदा हुँदैन, अरूले नै लिइरहेको हुन्छ। यो राष्ट्रिय स्वतन्त्र पार्टीमा मात्रै होइन कि काङ्ग्रेस, एमाले, माओवादी हरेक दल पार्टीमा चाहिँ काम गर्ने कालो मकै खाने भालु, यो त संसारको रीति हो। त्यस कारणले बालेन शाहले जुन कदम चलाइरहेछ त्यसलाई मैले चाहिँ सपोर्ट त गर्छु, तर बालेन शाहलाई चाहिँ म एउटा सुझावको रूपमा भन्दैछु, किनभने बालेन शाहले चाहिँ यसरी उद्योग व्यापारीहरूलाई चाहिँ पक्र्नुभन्दा अगाडि जनता र देशको लागि चाहिँ के व्यवस्था गर्नु पर्यो। नागरिकले के चाहेको छ, नागरिकले लाई हाम्रो देशमा के के आवश्यकता छ, त्यो चाहिँ आवश्यकताहरू चाहिँ बालेन शाहले पुरा गरेर मात्रै यस्ता व्यापारमा जुन भनौँ व्यापार बिजनेसमा चाहिँ घोटाला गरेका छ, भ्रष्टाचार गरेका छन्, कालाबजारी गरेका छन्, देशको ठुल्ठुलो सम्पत्तिहरू चाहिँ हैन दुरुपयोग गरेका छन्, यस्ता यस्ता उद्योगपति साहुहरूलाई चाहिँ क्र्याप झ्याप गर्नुपर्छ। तर त्यो क्र्याप झ्याप गर्नु अगाडि व्यवस्था मिलाउँदै जानुपर्छ भन्ने चाहिँ मेरो विचार हो, सुझाव हो। र अर्को कुरा, नेताहरूलाई पक्रेर चाहिँ कुनै गुनाह गरेको छैन, नेताहरूलाई चाहिँ पक्रेर हाल्नुपर्छ। तर भनौँ न गेहुँको साथसाथ के ढुङ्गा पनि पिसिन्छ भन्छ नि, हैन, त्यस्तै भइरहेछ कि अहिलेको अवस्थामा चाहिँ बालेन सरकारको त्यस्तो भइरहेछ भने बालेन सरकारले अब विवेक र बुद्धि पुऱ्याएर चाहिँ एउटा प्रधानमन्त्री पदमा बस्नुभएको छ, उहाँ प्रधानमन्त्रीको गरिमा पदमा बस्नुभएको छ। त्यो प्रधानमन्त्रीको गरिमा पदलाई चाहिँ बालेनले पनि आफ्नो अलिकति हुलिया चाहिँ चेन्ज गर्नुपर्छ, किनभने प्रधानमन्त्रीको कुर्सीमा चाहिँ त्यस्तो ऱ्यापर जस्तै बनेर चाहिँ प्रधानमन्त्रीको कुर्सीमा बसेर चाहिँ एउटा चाहिँ देश हाँक्ने चाहिँ त्यो स्वभाव दिँदैन। जस्तै अब हिटलर अब को पनि एउटा शासनमा चाहिँ हिटलरले आफ्नै तरिकाले चाहिँ देश चलायो, राज्य चलायो, तर अन्त्यमा चाहिँ कुकुरको जस्तै हालत भयो नि त, मौत भयो नि। त्यस्तै नहोस्, हाम्रो प्रधानमन्त्री बालेनको पनि राम्रै होस्। त्यही कारणले हामीले भनौँ न कमी कमजोरीलाई चाहिँ हामीले केलाइदिनुपर्छ। यो होइन कि हामीले बालेन शाहको कमी कमजोरी नभएकोलाई हामीले जबरजस्ती कमी कमजोरी चाहिँ औँलाएर चाहिँ बालेनलाई चाहिँ ध्वस्त बनाउन लागेको भनेर चाहिँ यसरी सोच विचार चाहिँ लिनु हुँदैन। सत्ता पावर कुर्सीमा छ भन्दैमा अब भनौँ न आलोचना गर्नेको अब उहाँको चाहिँ कमी कमजोरीलाई चाहिँ हामी केलाइदिँदाखेरि चाहिँ हामीलाई चाहिँ क्र्याप झ्याप गरेर जेलमा हाल्यो भने भोलि पतनमा जान्छ, बालेनको पनि अन्त्य हुन्छ। किनभने सम्पत्ति हुँदैमा प्रधानमन्त्री बन्दैमा ऊ भगवानै बन्छ भनेर चाहिँ कुनै पनि व्यक्तिले चाहिँ नसोचोस्। भोलि तपाईँको ठाउँमा प्रधानमन्त्री हामी पनि बन्नु सक्छौँ, म गणेश बज्राचार्य पनि बन्नु सक्छु। किनभने यो भाग्यमा कसलाई प्रधानमन्त्री लेखेको छ र कसलाई लेखेको छैन यो कसैले पनि पढ्न सक्दैन। त्यस कारणले बालेन प्रधानमन्त्री बन्छ भनेर जुन तरिकाले ऱ्याप गाउँदाखेरि हैन, यो अवस्थामा जुन मेयरको पदमा बस्दाखेरि पनि कसैले पनि सोचेको थिएन, किनभने 84को चुनाव 82मा हुन्छ भनेर कसैले पनि सोचेको छैन भने भनौँ न हाम्रो देशमा चाहिँ गोरु पनि ब्याउँदो रहेछ भन्ने चाहिँ अब चाहिँ पुष्टि भइसकेको छ। त्यस कारणले प्रधानमन्त्री मन्त्री को बन्छ को बन्दैन भनेर चाहिँ यसमा चाहिँ घमण्ड गर्नु चाहिँ हुँदैन। त्यसपछि म के भन्छु भने देश चलाउनु भनेको साधारण कुरो होइन। देश चलाउनु भनेको एउटा आफूले चाहिँ घाँस खाएको घाँस पनि छोडेर चाहिँ देश र जनता राष्ट्रका लागि चाहिँ काम गर्नुपर्ने अवस्था हुन्छ। र यो अवस्थामा चाहिँ धेरै नै भनौँ न टर्चरहरू पनि आउँछ, धेरै नै भनौँ न जटिल जटिल समस्याहरू आउँछ। त्यो जटिल समस्यालाई पार गर्नुको लागि चाहिँ आफू स्ट्रङ बन्नुपर्छ। स्ट्रङ बनेर चाहिँ त्यसलाई चाहिँ सङ्घर्ष गर्न सक्ने चाहिँ त्यो आँट र धैर्यता हुनुपर्छ, क्षमता हुनुपर्छ। अनि मात्रै देशले निकास पाउँछ, नेपाली जनताले राहत पाउँछ। अर्को कुरा के भन्नु चाहेको छु भने जस्तै सुधन गुरुङलाई गृहमन्त्री पदमा राखेकोमा चाहिँ मलाई चाहिँ गुनासो छैन। तर गृहमन्त्री त बन्नुभयो, तर गृहमन्त्रीको बन्ने क्रममा चाहिँ सुधन गुरुङले जुन अहिले चाहिँ गृहमन्त्रीको पदमा बसेर ठुल्ठुला भनौँ न व्यापारीहरूलाई, उद्योगपतिहरूलाई, ठुल्ठुला नेताहरूलाई चाहिँ गृहमन्त्री सुधन गुरुङले पक्रेको हो भनेर वाहवाही लुटिरहनु भएको छ। के भोलिको दिनमा सुधन गुरुङलाई त्यही कानुनको हतकडी सुधन गुरुङलाई नलाग्ला भन्ने पनि केही ग्यारेन्टी छ त? छैन नि। किनभने सुधन गुरुङ चाहिँ अब गृहमन्त्रीमा चाहिँ सदैवको लागि त होइन नि त। अब जस्तै अब सरकारले 5-5 वर्षमा चेन्ज भइरहेको हुन्छ। अब 5 वर्ष पनि सरकार चलाउन सक्ने कुनै ठेकान हुँदैन। जस्तै काङ्ग्रेस एमालेको गठबन्धनको सरकार 2/3 सरकारलाई त अब भनौँ न 84 सालसम्म सरकार बन्नु पर्थ्यो। अब जेनजीको आन्दोलन चाहिँ 28 घन्टामै ढालिदियो भनेपछि त भोलि जेनजी अर्को पार्ट 2 अरू जेनजी पनि जन्मेर आएर चाहिँ भोलि यो 1 महिना 2 महिना या 3 महिना या 6 महिना या 9 महिनाभित्र पनि यो बालेन सरकार र गृहमन्त्री सुधन गुरुङको सरकार भएका गृहमन्त्री भएका पद जान सक्छ। त्यस कारणले सुधन गुरुङले जति अहिले भ्रष्टाचारको फाइल खोलेर चाहिँ एउटा चाहिँ वाहवाही लुटिरहेको छ। अब त्यो वाहवाही लुटेर मात्रै हुँदैन, किनभने अपराधीलाई मात्रै क्र्याप झ्याप गरेर थुनामा राखिँदाखेरि चाहिँ देशले निकास पाउँदैन। देशमा निकास पाउनुको लागि पहिला घाँस बाँस कपास स्वास्थ्य शिक्षा रोजगार हैन, जति पनि विदेश गएका नेपालीहरूलाई स्वदेशमा ल्याएर रोजगार दिनुपर्ने हुन्छ र देशको अर्थतन्त्रमा चाहिँ हैन वृद्धि हुनुपर्छ। देश चलाउनुको लागि चाहिँ पैसाको आवश्यकता छ क्या। पैसा बिना चाहिँ देश चलाउँछु भनेर कुनै मूर्ख प्रधानमन्त्री र गृहमन्त्रीले चाहिँ त्यो चाहिँ घमण्ड नगरोस्, किनभने देश चलाउनुको लागि पैसा चाहिन्छ। आज भोलिको अवस्थामा चाहिँ पैसा बिना चाहिँ कुनै देशले पनि निकासको बाटोतिर अगाडि जाँदैन, विकास हुँदैन। त्यस कारणले सबभन्दा पैसा कसरी जोगाड गर्ने त्यतातिर पनि गृहमन्त्री र प्रधानमन्त्रीले चाहिँ त्यो योजनाहरू चाहिँ लागू गर्नुपर्छ। त्यसको लागि के के अहिले तत्काल चाहिने भनेको हामीलाई चाहिँ नेपाली जनतालाई चाहिँ रोजगार हो, उद्योग कल कारखानाहरू हो क्या। जस्तै किसान दाजुभाइको उत्पादन, त्यो रोजगारको र किसान दाजुभाइको उत्पादनमा चाहिँ वृद्धि गरायो भने अटोमेटिक हाम्रो देशले चाहिँ विकासको बाटोतिर अगाडि फड्को मार्छ। र अहिले जुन भ्रष्टाचारलाई जुन भनेर चाहिँ भनौँ न राति नभनिकन दिउँसो नभनिकन बिहान नभनी कुनै बेलामा पनि क्र्याप झ्याप गरेर थुनामा खोरमा हालिरहेछ सुधन गुरुङले। भोलि यो देशमा चाहिँ भनौँ न नेपाली जनता आत्तिएर कराएर चिल्लाएर सडकमा चाहिँ नआउला भन्न सकिँदैन, किनभने जो जो व्यापारीहरूलाई अहिले क्र्याप झ्याप गरेर खोरमा हालिरहेछ भने त्यो व्यापारीहरूले भोलिको दिनमा आफ्नो उद्योग कल कारखाना व्यवसाय बन्द गरिदियो भने गृहमन्त्रीले यसको जवाब दिनु सक्छ? किनभने गृहमन्त्रीले त पहिले प्लानिङ गर्नुपर्छ क्या। उद्योग कल कारखाना जब सञ्चालन भएर नेपाली जनताले रोजगार पायो भने स्वास्थ्य शिक्षा घाँस बाँस कपास सबै व्यवस्था किसान दाजुभाइको उत्पादन र देशबाट उत्पादन भएका वस्तुहरू चाहिँ सामानहरू विदेश पठाउने र विदेशबाट चाहिँ डलर आम्दानी गर्ने त्यस्तो अवस्थाको चाहिँ यो गृहमन्त्री र प्रधानमन्त्रीले व्यवस्था मिलाउनु पर्थ्यो। तर यहाँ चाहिँ आम्दानी त सुक्खा, खर्च चाहिँ रुपैयाँ भनेपछि यो अवस्थामा चाहिँ उद्योगपतिहरूलाई चाहिँ यसरी चाहिँ क्र्याप झ्याप गरेर जेलमा हाल्ने बित्तिकैमा चाहिँ समस्याको समाधान हुँदैन। यसले चाहिँ बालेन र सुधन गुरुङको चाहिँ जुन पद छ, सरकार छ, त्यसलाई चाहिँ भोलि चाहिँ धेरै कमजोर पार्छ। किनभने जसरी दुई तिहाईको सरकार नेपाली जनताले दियो नि, त्यसरी नै नेपाली जनताले चाहिँ यिनीहरूलाई चाहिँ सत्ता पावर कुर्सीबाट चाहिँ सडकमा ल्याउँछ। किनभने नेपाली जनताहरू चाहिँ लाचार भएपछि जे पनि गर्न सक्छ नि, हैन? किनभने देशमा सरकार के को लागि बनाएको त भन्दाखेरि देशमा चाहिँ जनतालाई चाहिँ रोजगार दिनुको लागि, घाँस बाँस कपास दिनको लागि, हैन, न्याय दिनुको लागि, देश चलाउनु राम्रोसँग चलाऊ भनेर, देशको अर्थतन्त्र बढाऊ भनेर चाहिँ देशमा चाहिँ कुनै पनि समस्याहरू नआओस् भनेर पो यिनीहरूलाई चाहिँ बालेन सरकारलाई चाहिँ सुधन गुरुङ रवि लामिछानेको पार्टीलाई चाहिँ दुई तिहाईको मत दिएर चाहिँ सरकारमा पुऱ्यायो नि त। भोलि यस्तै पुराना दल पार्टीले चलाएको भन्दा पनि नाजुक बन्दै गयो भने त है नेपाली जनताले त सहँदैन। किनभने नेपाली जनता त भेडा त भेडा छ, तर भेडाभन्दा पनि फेरि बाघ पनि बन्नु बेर छैन। भेडै बाघ बनिदिन्छ, फेरि कतिखेर झम्टेर चाहिँ ग्राम गुरुङ चपाएर खाइदिन्छ, थाहै हुँदैन नेताहरूलाई। त्यस कारणले म के भन्न चाहन्छु भने सुधन गुरुङले जुन विगतको कालमा चाहिँ जुन एउटा भूकम्पको बेलामा पनि हामी नेपाली भनौँ न संस्था खोलेर चाहिँ सेवा गर्दै हिँडेको अनि जेनजीको आन्दोलनमा पानी वितरण गर्ने त्यस्ता सुधन पात्रहरू व्यक्तिहरूले चाहिँ जुन विदेशी बारबारा फन्डबाट पनि परिचालन भएको उसले आफैले स्वयं स्वीकारेको छ। अब त्यस्तो विदेशी फन्डबाट परिचालन भएका सुधन गुरुङ जस्ता टिमहरू आज सरकारमा छन् हैन। अब विदेशको गुलामी छोडेर स्वदेशको गुलामी गर्नुपर्छ, होइन भने विदेशलाई खुस गर्नुको लागि मात्रै यो नेपाली जनतालाई चाहिँ एउटा देखावटको लागि चाहिँ काम गरेको, भ्रष्टाचारीलाई क्राप्जा गरेर थुनेको भनेर चाहिँ यो भ्रममा पारेर चाहिँ देशलाई चाहिँ दुर्घटनामा चाहिँ पुर्याउने चाहिँ जुन यो चाल छ भने यसको चाहिँ ठुलो चाहिँ परिणाम चाहिँ बालेन र सुधन गुरुङ या राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेले भुक्तान गर्नुपर्छ। किनभने देश भनेको यो सुधन गुरुङ र रवि लामिछाने र बालेनको होइन, यो सारा 3 करोड नेपाली जनताको देश हो। त्यसकारण देशमाथि कुनै पनि आँच आयो भने, कुनै पनि यस्तो भनौँ न देशलाई चाहिँ हानि नोक्सानी पुर्ने त्यस्तो खाले सत्ता पावरमा कुर्सीमा बसेका व्यक्तिहरूले चाहिँ त्यसरी जिम्मेवारीहरूले चाहिँ गर्यो भने चाहिँ कुनै पनि नेपाली चाहिँ चुप लाएर बस्न सक्दैन। किनभने देशभन्दा नेपाली जनतालाई अरू केही पनि प्यारो छैन क्या। देशको लागि नेपाली जनताले ज्यान पनि दिन सक्छ। त्यसकारण देशलाई चाहिँ कुनै पनि विदेशी शक्तिको अगाडि चाहिँ गुलाम बनाउने चाहिँ कसैले पनि दुष्प्रयास नगरोस्। किनभने यो गणेश बज्राचार्यले चाहिँ यो देशप्रति जुन माया छ, जनताप्रति माया छ, राष्ट्रप्रति माया छ, त्यस कारणले गणेश बज्राचार्य एउटा मजदुरको छोरा भए तापनि एउटा देशलाई कसरी एउटा देश हाम्रो नेपाल देश भनेर चाहिँ एउटा शक्तिशाली देश, एउटा विकसित देश भनेर चाहिँ एउटा नाम होस्, त्यो देश हो बनोस् भन्ने चाहिँ एउटा सोच लिएर अगाडि बढेको छ। त्यस कारणले देशका नेपाली जनतालाई चाहिँ बेरोजगार छ, युवाहरूले रोजगार पाएको छैन, अनि किसानहरू आफ्नो देश छोडेर विदेश गएर चाहिँ खाडी मुलुकमा भनौँ न खेतीपाती गर्ने, भडिया बन्ने, लेबर कुलीको काम गर्ने काम गरिरहेछ भने हो त्यस्तो चाहिँ अवस्थाको देश चाहिँ हाम्रो नहोस्। बालेन शाहको अब सरकार बनिसकेपछि चाहिँ सरकार चलाइरहेको अवस्थामा चाहिँ अब देशले निकास पाओस्। किनभने देश अब नेपाली जनताहरूले चाहिँ बालेनको रवि लामिछानेको पार्टीलाई चाहिँ एकदम आशा गरेको छ, विश्वास गरेको छ, भरोसा गरेको छ। यो भरोसा र विश्वास र आशालाई चाहिँ नेपाली जनताको चाहिँ विश्वासलाई चाहिँ ध्वस्त नबनाओस्। होइन भने यो रवि लामिछाने, बालेन, सुधन गुरुङ केही पनि होइन। यस्ता आउँछ जान्छ, कति आउँछ कति आउँछ, जसरी माथि पुऱ्याउँछ नेपाली जनताले त्यसरी नै तल झारेर विलय पनि गर्न सक्ने क्यापेसिटी हिम्मत चाहिँ नेपाली जनतामा छ। त्यसकारण नेपाली जनतालाई कमजोरीको चाहिँ फाइदा कुनै सत्ता पावर कुर्सीमा गएपछि त्यसले चाहिँ नउठाओस्। त्यस कारणले सुधन गुरुङले विगतका दिनमा जति पनि गल्ती कमी कमजोरी उसबाट त्रुटि भएको छ भने उसले सच्याएर जाओस्, होइन, जनताको सामुन्ने खुलेर बोलोस् कि म चाहिँ बारबारा फन्डबाट परिचालन भए तापनि म देश र राष्ट्रिय जनताको लागि काम गर्नको लागि चाहिँ अब म परिवर्तन भइसकेको छु। देश र राष्ट्रिय जनताले राहत पाओस्, देशले निकास पाओस्, जनताले रोजगार स्वास्थ्य सिधा अधिकार पाओस् भनेर चाहिँ देश बनाउँछु भनेर चाहिँ सुधन गुरुङ जस्ता, बालेन शाह जस्ता, रवि लामिछानेले चाहिँ अब यसरी चाहिँ देशप्रति चाहिँ होइन एउटा चाहिँ केही देशलाई बनाउँछु, जनतालाई न्याय दिन्छु, हाम्रो देश पनि विकसित देश बनाउँछु भन्ने हिसाबले र देशभक्ति होइन राष्ट्रवादी भक्ति बनेर चाहिँ सरकारमा उहाँहरू हुन्छ, उहाँले गर्नु सक्यो भने म जस्ता गणेश बज्राचार्य मजदुरको छोराले दिल खोलेर साथ सपोर्ट पनि गर्छु। होइन देशलाई चाहिँ आँच आउने, दुर्घटना हुने, देशमा चाहिँ तबाह हुने, सङ्कटकाल लाग्ने, नेपाली जनतालाई चाहिँ अन्यायमा पर्ने, नेपाली जनता एउटा एक गाँस घाँसको लागि पनि, एक छाक खानुको लागि पनि विदेश जानुपर्ने त्यस्तो अवस्थाको माहौल बन्यो भने हामी चुप लाएर बस्दैन। जस्तै अहिले हाम्रो देशमा चाहिँ सुशासन कानुनको पनि एउटा भनौँ न कमजोर अवस्थाको छ भनेपछि अर्थतन्त्रमा पनि कमजोर छ, व्यापार बिजनेसमा पनि कमजोर छ, उत्पादनमा पनि कमजोर छ, शिक्षामा पनि कमजोर छ, स्वास्थ्यमा पनि कमजोर छ। हरेक एङ्गलबाट चाहिँ नेपाल चाहिँ धेरै पिछडिएका अवस्थामा छ 21औँ शताब्दीमा। यसलाई चाहिँ हामीले चाहिँ अब कसरी हराभरा बनाउने, कसरी सम्पन्न बनाउने, त्यो सरकारमा हुनेले मात्रै सोध्ने होइन कि हामी आम नागरिक जनताले पनि सोध्नुपर्ने अवस्था आएको छ। सरकार र जनता मिलेर हात्तीमालो गरेर चाहिँ काम गरेर अगाडि बढ्नुपर्छ, होइन कि यसरी एकअर्कालाई गाली गलोच गर्ने, लालछना लगाउने, खेदो गर्ने, यसले चाहिँ देशले निकास पाउँदैन, जनताले न्याय पाउँदैन, जनताहरू सधैँभरि बेरोजगारै भएर बस्नुपर्ने अवस्था हुन्छ। अब कसरी देशलाई विकासतिर लाने त्यो चाहिँ हामी सरकारमा बसेका सरकारहरू, सरकारमा बसेका यी दल पार्टीहरू, नेता र अब आम नागरिकसँग चाहिँ सहकार्य गर्दै अगाडि बढ्नुपर्छ। समस्याको समाधान त हुन्छ, तर सुधन गुरुङले जुन तरिकाले चाहिँ अहिले जुन तरिकाले गृहमन्त्रीको पदमा बसेर काम गरेर चाहिँ वाहवाही लुटिरहेछ, तर सुदन गुरुङमा पनि केही कमी कमजोरी त देखिरहेको छ। किनभने उहाँ संसदमा चाहिँ जुन तरिकाले चाहिँ अब बादलले चाहिँ अब अभिव्यक्ति दिँदाखेरि यसरी चाहिँ एउटा प्रतिशोधको एउटा भनौँ भने सामान्य व्यक्ति झैझगडा गर्दाखेरि रिसाएर चाहिँ यहाँ हानिदिउँ, यसलाई ठोकिदिउँ भनेर त्यस्तो भावको चाहिँ जुन एउटा प्रस्तुत भयो, त्यो भिडियो चाहिँ अहिले भाइरल भएर त्यस्तो गृहमन्त्रीको पदमा हुने बित्तिकै उसको त अब पुरा शक्ति छ नि त, पावर छ नि। भोलि त बादललाई त भोलि पुलिस खटाएर चाहिँ जेलमा पनि हाल्नु सक्ने अवस्था नआउला भन्ने छैन। त्यसरी प्रतिशोधको राजनीतिक आफूलाई आरोप लाग्यो भन्दैमा टिओबीको नाम लिने बित्तिकै सुदन गुरुङ चाहिँ रिसाउनु पर्ने अवस्था त मैले देख्दिनँ। किनभने यदि ऊ इमान्दार छ, निर्दोष छ, ऊ त्यसमा कोही पनि हात छैन भने ऊ चुप लगाएर बस्छ, ऊ आफ्नो काम गरोस् न। यदि छ भने त अब के भन्ने होइन। अब त अब जोर चोर त्यसैको ठुलो चोर गऱ्यो भने त सुदन गुरुङ त धेरै गृहमन्त्रीको पदमा टिकिरहनु त सक्छ भन्ने चाहिँ मलाई विश्वास लागेको छैन। किनभने सुदन गुरुङलाई हामीले आरोप मात्रै पनि लगाउनु हुँदैन, साथ सपोर्ट पनि गर्नुपर्छ। कमी कमजोरीलाई केलाउँदै ऊ पनि एउटा गृहमन्त्रीको गरिमा पदमा बस्नुभएको छ होइन, त्यो पदको चाहिँ इज्जत राखोस्, लाज राखोस्। किनभने मान्छे चाहिँ एजेड मान्छे मात्रै, बुजुर्ग मान्छे मात्रै, पढे लेखेको मान्छे मात्रै त्यो गृहमन्त्रीमा बस्नुपर्छ भनेर चाहिँ त्यसमा नाम लेखेको छैन। त्यहाँ जो हक दाबी छ, जसले काम गर्नु सक्छ त्यो पात्र मात्रै गृहमन्त्रीको पदमा बस्ने क्या, त्यो अवस्था हुनुपर्छ क्या। त्यस कारणले गृहमन्त्रीको पदमा बस्नेमा गर्दै गर्ने क्रममा चाहिँ सुदन गुरुङलाई चाहिँ धेरै नै टर्चर पनि आइरहेको हुन्छ, दबाब आइरहेको होला, कति समस्या होला होइन। अब सुदन गुरुङलाई बाहेक त अरू कसलाई थाहा हुन्छ र। अब सुदन गुरुङले जसरी अहिले आफ्नो गृहमन्त्रीको पदमा बसेर चाहिँ जुन एउटा चाहिँ भ्रष्टाचारीलाई चाहिँ कारवाही गरेर अगाडि बढाइरहेको छ, त्यो चाहिँ एउटा राम्रै पक्ष हो भने अर्कोतिर निकास दिनेतिर पनि सुदन गुरुङले लाग्नुपर्छ। किनभने सुदन गुरुङ भोलि गृहमन्त्रीबाट छोडेर जाँदाखेरि भोलि त्यही हतकडी जुन अहिले अरूलाई लागेको छ भने भोलि सुदन गुरुङको हातमा नआओस् होइन। त्यस कारणले राम्रो काम गर्दै जानु सुदन गुरुङलाई तपाईँप्रति म चाहिँ साथ दिन्छु। किनभने तपाईँ जस्ता अहिले जुन एउटा युवा अवस्थामा चाहिँ सुदन गुरुङले चाहिँ एउटा गृहमन्त्रीको पदमा बसेर चाहिँ एउटा चाहिँ भ्रष्टाचारीलाई चाहिँ जस भनौँ न पाखा लगाउने भ्रष्टाचारीहरूलाई चाहिँ खोजी खोजी क्राब्जा गरेर थुनामा राखेको छ, कारबाहीको प्रक्रिया अगाडि बढाएको छ। यसमा चाहिँ हामीले चाहिँ सुदन गुरुङ जस्ता व्यक्तिलाई पनि हामीले साथ सपोर्ट दिनुपर्छ। होइन भने भोलिका दिनमा अर्को गृहमन्त्री आउँछ, फेरि यस्तै भ्रष्टाचारले चाहिँ हाम्रो देशलाई चाहिँ खोक्रो बनाइराख्छ क्या। त्यस कारणले यो देशबाट चाहिँ भ्रष्टाचारी हटाउनुको लागि चाहिँ केही कडी कडी कदम चाहिँ अगाडि सुदन गुरुङले चाल्नै पर्छ। किनभने आफ्नो लागि होइन नि त, देश र राष्ट्रिय जनताका लागि भए पनि सुदन गुरुङले चाहिँ खुट्टा नकमाओस्। यस्ता यस्ता ठुल्ठुला अपराधीहरू, भ्रष्टाचारीहरू ठगी मुद्दाहरूमा लागेका छन् भने कुनै पनि पात्रलाई चाहिँ सुदन गुरुङले छोड्नु हुँदैन। या आफ्नै दलका नेताहरू छन् भने, पात्रहरू छन् भने, त्यो आरोप लागेका छन् भने त्यस्तालाई पनि कानुनको कटघरामा उभ्याउनै पर्छ। र बालेन शाहलाई पनि म के भन्न चाहन्छु भने तपाईँ प्रधानमन्त्री बन्नुभएको छ, शुभकामना छ, राम्रो काम गर्नुहोस्। विगतका दिनमा जे जस्तो भए पनि त्यसलाई अब परित्याग गरेर अब तपाईँ जिम्मेवारी पदमा बस्नुभएको छ, एउटा देशको गार्जियन हुनुहुन्छ, एउटा नेपाल देशले कस्तो प्रधानमन्त्री खोजेको छ त्यो प्रधानमन्त्री बनेर देखाउनुहोस् र देशमा चाहिँ कस्तो गृहमन्त्री खोजेको छ होइन, त्यो सुदन गुरुङले त्यस्तो खाले गृहमन्त्रीको चाहिँ एउटा उदाहरण बनेर चाहिँ काम गरेर अगाडि बढोस्। तपाईँहरूको लागि म गणेश बज्राचार्य मजदुरको छोरा पनि हमेसा साथ सपोर्ट गर्छु। अन्याय चाहिँ खतमै हुनुपर्छ, भ्रष्टाचारको अन्त्य हुनुपर्छ, देशमा चाहिँ देशले निकास पाउनुपर्छ, नेपाल आमाको मुहारमा खुसी ल्याउनुपर्छ र 3 करोड नेपाली जनताले स्वदेशमा रोजगार पाउने अवस्था चाहिँ बालेन सरकारमा चाहिँ रहिरहोस्, बनोस् भन्ने चाहिँ म शुभकामना दिँदै म गणेश बज्राचार्य बिदा लिन्छु। हस्त, धन्यवाद।